दसैँ सिद्धिने बित्तिकै, तिहार सिद्धिने बित्तिकै गाउँटोलमा तपाईँ युवाहरूलाई भेटाउनुहुन्न।
कहाँ जान्छन् युवाहरू?
कोही विदेश गइरहेका छन्, कोही काठमाडौँ गइरहेका छन्, पढ्न गइरहेका छन्, कोही इन्डिया गइरहेका छन्। यो समस्या भनेको यो सुरुदेखि नै अन्त्यसम्म, किनकि युवाहरूले यहाँ रोजगार पाएका छैनन्, राम्रो पढ्न पाएका छैनन्, राम्रो शिक्षा आर्जन गर्न पाएका छैनन्। त्यही
एकदमै राम्रो छ। एकदमै यो 1.5 वर्षमा नै हाम्रो नमुना वडा बाहिर वडाहरूबाट जुन प्रतिक्रिया आउँछ नि त्यो हिसाबले चाहिँ यो नमुना वडा नै भइसकेको छ।
यति लागु उसमा हुन्छ नि चुरोटहरू गाँजाहरू खाइरहेछन् कि आजभोलि धेरै मान्छेहरू युवाहरू त्यसमा बिग्रिरहेको छन्। अब खेलकुद गऱ्यो भने हामी यसमा सबै साथीहरू यसमा हामी पार्टिसिपेन्ट भयो भने हामी खेलकुदले हामीलाई देशलाई पनि चिनाउँछ, गाउँलाई पनि चिनाउँछ अनि आफ्नो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्।
नातावाद कृपावाद भन्ने कुराहरू आउँछन् नि, त्यही भएर एउटा हाम्रो यो परापूर्वकालदेखि भनौँ कि के भनौँ, यो एउटा संस्कार यही भएर आएको छ के। अब हामी जस्ता युवाहरूले के गर्नुपर्छ त भन्दाखेरि म पाइत्व भन्दा पनि म पाइत्व छ नि जुन भन्दाखेरि पनि त्यो मेन गरेर फोकस गर्नुपर्ने, जोसँग ट्यालेन्ट छ, जसले गर्न सक्छ, समाजको लागि गर्न सक्छ, राष्ट्रको लागि गर्न सक्छ, त्यस्ता के भन्छ क्रिएटिभिटी भएका जुन युवाहरू छन्, युवा खेलकुद साथीहरू छन्, तिनीहरूलाई चाहिँ के गर्नुपर्छ, हामी अलि युवा समुदायहरूले के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ तिनीहरूको खोज गरेर चाहिँ अब नातावाद भन्दा पनि हामीहरूले जोसँग गर्न सक्ने क्षमता छ त्यस्ता साथीहरूलाई चाहिँ खोज गरेर तिनीहरूसँग अब अगाडि भएका मान्छेहरूले तिनीहरूसँग आवश्यक परेका सामानहरू जुटाएर तिनीहरूलाई चाहिँ केन्द्रीय स्तरमा हुन्छ कि जिल्ला स्तरमा हुन्छ कि राष्ट्रिय स्तरमा कहाँ कहाँ पुगिन्छ त्यहाँ गएर चाहिँ सक्दो सहयोग गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम साउद। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा आजबाट फुटबल, क्रिकेट र भलिबल प्रतियोगिता सुरु भएको छ। कहिले के कहिले के गर्ने वडा अध्यक्षले आज फुटबल, भलिबल र क्रिकेट प्रतियोगिता राखेका छन् र यसपछि ड्राइभिङ र मालोपोतेको कार्यक्रम पनि राख्नुभएको छ र विभिन्न दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूलाई, गरिब दिनदुखीलाई निकै सहयोग गर्ने वडा अध्यक्ष शाहीले यति बेला खेलकुद सुरु गरेपछि स्थानीय जनताहरू, युवाहरू निकै खुसी भएका छन् र हामीले प्रत्यक्ष रूपमा तपाईँलाई भिडियो देखाइरहेका छौँ। युवाहरू मात्र रहे, युवतीहरू रहेन यो कार्यक्रममा। बजेट सरकारको पैसा, तर पनि युवतीहरूले भाग लिन पाएनन्। किन यस्तो काका पाखा गर्नुभयो?
अब यो विषयमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो समाजमा जो जो खेलको लागि जो पुरुष मात्रै एकदम अग्रसर भएको देखियो वडा स्तरीय खेलकुद कार्यक्रम पनि, कि महिलाहरूले त्यसमा अलिकति चासो नदेखाएको र अब पहल कदमी गर्दाखेरि हामीमा अब केही छात्रतर्फ भनेर सूचना निकाल्दा केही तलमाथि भयो होला। अब आगामी दिनमा यो सूचनालाई अलिकता परिवर्तन गरेर छात्र छात्र दुईटालाई गराउनुपर्छ भन्ने मनसायका साथ हामी लागि पर्नेछौँ भन्ने।
दर्शकबिन, उहाँले तलब भत्ता र सरकारी गाडी पनि नचढेर जनताको सेवामा दिनरात लागिरहनु भएको छ र सबै धेरै जनताहरूले उहाँलाई निकै रुचाइराख्नु भएको छ र हामी भिडियो देखाइरहेका छौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। दर्शकबिन, यति बेला हामी कैलालीको मुडामा छौँ। वडा स्तरीय खेलकुद प्रतियोगिताका संयोजक एकेन्द्र साउद हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँहरूले उद्घाटन गर्नुभयो होइन,
हजुर, आज उद्घाटन कार्यक्रम हो।
के छ, कति टिमहरूको सहभागिता रह्यो,
यो कार्यक्रममा फुटबलतर्फ 6 टिम रहेको छ अनि त्यसै गरी क्रिकेटतर्फ 7 खेल भएको छ भने त्यसपछि भलिबलतर्फ पनि 6 टिम रहेको छ।
के छ पुरस्कारको व्यवस्था?
पुरस्कारको व्यवस्था अब वडाबाट 1 लाख रुपियाँ विनियोजित गर्नुभएको थियो वडा अध्यक्षले। त्यसै गरी हामीले अब खेलाडीहरूले आफ्नो केही 1-2 रुपियाँ लगानी लागेछन् भने चाहिँ अलिकति मन लगाएर खेल्छन् भनेर हामीले 150 रुपियाँ इन्ट्री फिस राखेका थियौँ। र त्यसै गरी फुटबलतर्फ फर्स्ट प्राइज चाहिँ हामीले 15,000 राखेका छौँ। त्यसरी द्वितीय पुरस्कार चाहिँ 8,000 अनि क्रिकेटतर्फ फर्स्ट पुरस्कार चाहिँ हामीले 10,000, द्वितीय पुरस्कार चाहिँ 7,000, त्यसै गरी भलिबलतर्फ चाहिँ हामीले फर्स्ट प्राइज मात्रै भनेर 5,000को हिसाबले राखेका छौँ।
यो खेलकुद तपाईँहरू संयोजक हुनुहुन्छ, यो खेलकुदबाट खेलाडीले के पाउँछन्?
अब एउटा नारा छ, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भने चाहिँ अब खेलाडीको जो एउटा शारीरिक स्वास्थ्यतिर पनि अलि राम्रो प्रभाव पर्ने हिसाबले एउटा राष्ट्रको खेललाई सबै युवाहरू मिलेर, सङ्घ संस्था मिलेर क्लबलाई र त्यसै गरी खेलाडीहरूलाई अलि उच्च मनोबलका साथ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय जगतबहादुर साईज्यूले जो आफ्नो वडाको बजेटबाट 1 लाख रुपियाँ विनियोजन गर्नुभएको छ, त्यसलाई नै एउटा समिति गठन गरेर निरन्तर हरेक वर्ष चाहिँ यो वर्ष पनि यो कार्यक्रमलाई सफल बनाउनलाई भनेर गर्नुभएको थियो। त्यो कार्यक्रमलाई आज पनि उद्घाटन सत्रसम्म पुगाएका छौँ।
अब तपाईँहरू चाहिँ यो युवाहरू मात्र रहे, युवतीहरू रहेन यो कार्यक्रममा। बजेट सरकारको पैसा, तर पनि युवतीहरूले भाग लिन पाएनन्, किन यस्तो काका पाखा गर्नुभयो?
अब यो विषयमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो समाजमा जो जो खेलको लागि जो पुरुष मात्रै एकदम अग्रसर भएको देखियो वडा स्तरीय खेलकुद कार्यक्रम पनि, कि महिलाहरूले त्यसमा अलिकति चासो नदेखाएको र अब पहल कदमी गर्दाखेरि हामीमा अब केही छात्रतर्फ भनेर सूचना निकाल्दा केही तलमाथि भयो होला। अब आगामी दिनमा यो सूचनालाई अलिकता परिवर्तन गरेर छात्र छात्र दुईटालाई गराउनुपर्छ भन्ने मनसायका साथ हामी लागि पर्नेछौँ भन्ने व्यस्त जानकारी गराउँछु।
यता कता सुनिन्छ तपाईँहरूले कार्यक्रममा अतिथिहरूलाई बोलाउनु भएन र कार्यक्रम पनि खल्लो खालको बनाउनु भयो भन्ने खालको छ। वडा अध्यक्ष मात्रै अनि सदस्यहरू पनि आएका छैनन् र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि नआएको भन्ने छ। यस्तो किन, कमजोरी कसको रह्यो योमा?
अब यसमा के छ भन्दाखेरि हामीले मिति 2080 7 महिना 23 गते दिउँसो 2 बजे भनेर हामीले पत्र काटेका थियौँ। कारणवश केही समितिको बाध्यताले बस हामीले एक दिन अगाडि सार्न पुग्यौँ। त्यस कारणले पनि हिजो हुने खेलमा आज भएन। त्यहीमा चाहिँ हामी समितिको पदाधिकारीको अलि प्राविधिक कमजोरी भएकै छ। अब हामी त्यो कमी कमजोरीलाई समापनमा अलिकता बेजोड हिसाबले हामी सबै राजनीतिक दल, समाजसेवी, सङ्घ संस्था, व्यापारी, बुद्धिजीवी, शिक्षकवर्ग अनि विविध व्यवस्थापन लगायत सम्पूर्णलाई पत्र काटेर समापनमा सभ्य र भव्यताका साथ सफल पार्ने भन्ने हामीले आफ्नो मनसाय बनाएका छौँ।
दर्शकबिन, यति बेला हामीसँग युवा खेलाडी हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। प्रकाश राउत हुनुहुन्छ, जो वडा अध्यक्षज्यूले वडा स्तरीय फुटबल प्रतियोगिताको लागि 1 लाख छुट्याउनु भएको रहेछ। यो राम्रो कार्य हो।
एकदमै उदाहरणीय कार्य हो। हामी एउटा के फेस भइरहेको छ भन्दाखेरि चाहिँ म जब काठमाडौँबाट यता झरिसकेपछि दाइले फोन गरेर पनि भन्नुभएको थियो हामीले वडाको लागि चाहिँ यति बजेट छुट्याएका छौँ, सबै दाइ भाइ सब कसैलाई नछुटाएर समावेशिक रूपमा चाहिँ कसैलाई नछुटाएर आउँ, यो वडालाई चाहिँ अरू वडाको कम्पेयरमा चाहिँ एउटा उदाहरणीय वडाको रूपमा हरेक हिसाबले, खेलकुदको हिसाबले होस्, शिक्षाको हिसाबले होस्, अगाडि बढाउनुपर्छ भन्ने हिसाबले जुन दाइले हामीहरूलाई भन्नुभएको थियो, त्यही हिसाबले हामी काठमाडौँबाट आइसकेपछि लगत्तै हामी वडामा आएर अब वडाको 1 लाख रुपियाँलाई चाहिँ कसरी विनियोजन गर्ने, कसरी अगाडि गएर यो कार्यक्रमलाई सफल र भव्य पार्ने भन्ने हिसाबले चाहिँ जुन हाम्रो समिति गठन भयो, समिति गठन भए लगत्तै चाहिँ अब हामीले चाहिँ अब पहिलोचोटि भनौँ न यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि चाहिँ केही त्रुटि भए, अब भए हुँदै हुन्न भन्न चाहिँ मिलेन, त्रुटिहरू चाहिँ भए, त्यसको लागि चाहिँ हामी क्षमा प्राप्ति छौँ। अब अबको मेन टार्गेट भनेको के हो त भन्दाखेरि आज जुन हाम्रो गेम सञ्चालन भइरहेको छ, अब यसलाई समापन हुँदासम्म चाहिँ यसलाई कसरी भव्य र सभ्य बनाउने हिसाबले चाहिँ हामी सम्पूर्ण एउटा जुन यो कमिटीभित्र बसेका छौँ सम्पूर्ण साथीहरू र अन्य खेलाडी साथीहरूलाई पनि हामी यो खेलप्रति आग्रह गरेर चाहिँ जसरी पनि भव्य बनाउने एउटा हिसाबले चाहिँ त्यो हाम्रो एक मेन टार्गेट चाहिँ छ भन्न चाहन्छु।
अब तपाईँ एउटा युवा हुनुहुन्छ, धेरै वडामा, धेरै गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा खेलकुदहरू खेलाइन्छ होइन?
हजुर
खेलकुद खेलाइसकेपछि जसरी हुन्छ पैसा सक्ने कामहरू हुन्छ, त्यहाँबाट खेलाडीहरू छनौट हुने, अन्य ठाउँमा पठाउने कामहरू भएको देखिँदैन। यसमा के भन्नुहुन्छ तपाईँ?
ल, एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। यहाँमा एउटा मेन कुरा के छ त भनेर भन्दाखेरि चाहिँ नेपोटिजम भन्ने चाहिँ नातावाद, कृपावाद भन्ने कुराहरू आउँछन् नि, त्यही भएर एउटा हाम्रो यो परापूर्वकालदेखि भनौँ कि के भनौँ, यो एउटा संस्कार यही भएर आएको छ के। अब हामी जस्ता युवाहरूले के गर्नुपर्छ त भन्दाखेरि म पाइत्व भन्दा पनि म पाइत्व छ नि जुन भन्दाखेरि पनि त्यो मेन गरेर फोकस गर्नुपर्ने जोसँग ट्यालेन्ट छ, जसले गर्न सक्छ, समाजको लागि गर्न सक्छ, राष्ट्रको लागि गर्न सक्छ, त्यस्ता के भन्छ क्रिएटिभिटी भएका जुन युवाहरू छन्, युवा खेलकुद साथीहरू छन्, तिनीहरूलाई चाहिँ के गर्नुपर्छ, हामी अलि युवा समुदायहरूले के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ तिनीहरूको खोज गरेर चाहिँ अब नातावाद भन्दा पनि हामीहरूले जोसँग गर्न सक्ने क्षमता छ त्यस्ता साथीहरूलाई चाहिँ खोज गरेर तिनीहरूसँग अब अगाडि भएका मान्छेहरूले तिनीहरूसँग आवश्यक परेका सामानहरू जुटाएर तिनीहरूलाई चाहिँ केन्द्रीय स्तरमा हुन्छ कि जिल्ला स्तरमा हुन्छ कि राष्ट्रिय स्तरमा कहाँ कहाँ पुगिन्छ त्यहाँ गएर चाहिँ सक्दो सहयोग गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब यो बर्दगुरिया गाउँपालिका तपाईँको वडाका वडा अध्यक्ष चर्चामा छन् होइन, विभिन्न विकास गतिविधिमा, अब यो खेलकुदमा पनि पैसा सबै वडाभन्दा छिटो गर्नुभएको रहेछ। अब के लाग्छ, अब यसपछि वडा अध्यक्षज्यूले, वडा सरकारले, सदस्यज्यूले के गरिदिएको भए हुन्थ्यो तपाईँहरूको लागि?
अझै जे होस् अहिलेको यो वर्ष चाहिँ 1 लाख आइदियो। अब यहाँ गेम खेल्दा खेल्दै पनि अब सम्पूर्ण साथीहरू चाहिँ कोही सब समानभन्दा कोही माथि होला, एज अ उसको क्रिएटिभिटी ट्यालेन्टको हिसाबले चाहिँ त्यस्ता साथीहरूलाई चाहिँ आउने दिनहरूमा चाहिँ हुन्छ नि त जिल्ला स्तरीय हुन्छ। अब पुरै वडा नम्बर 4 मा एनालाइसिस गरेर चाहिँ कुन टोलमा चाहिँ कुन समुदायमा चाहिँ कुन किसिमको ट्यालेन्ट लुकेको छ भनेर चाहिँ एउटा अनुगमन भनौँ न, एनालाइज गर्न चाहिँ गएर सम्पूर्ण त्यस्ता मान्छेहरूलाई चाहिँ अलि आउने दिनहरूमा पनि यो ठाउँलाई एउटा रिप्रेजेन्ट गर्नको लागि, चिनाउनको लागि चाहिँ सम्पूर्ण खेलाडी साथीहरूलाई चाहिँ खेल सकिसकेपछि तिनीहरूलाई चाहिँ नामाङ्कन गरेर आउने दिनहरूमा चाहिँ माथिल्लो स्तरमा चाहिँ खेलाडी साथीभाइहरूलाई चाहिँ अगाडि बढाइदिएर चाहिँ हौसला प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र आवश्यक परेमा चाहिँ तिनीहरूलाई खेलकुदको सामग्री अझै प्रदान गरिदिनु हुनेछ भन्ने पनि आशा छ र गर्नुहोला भन्ने आग्रह गर्दछु।
दर्शकबिन, यति बेला हामीसँग करण साउद हुनुहुन्छ, खेलकुदलाई निकै माया गर्नुहुन्छ, सामाजिक सञ्जालमा पनि थुप्रै कुराहरू लेख्नुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो बर्दगुरिया चारका तपाईँका वडा अध्यक्ष निकै चर्चामा पनि छन्, कहिले खेलकुद, कहिले आफ्ना तलबबाट विद्यार्थीहरूलाई सहयोग गर्ने, कहिले के गर्ने, यस्ता कामहरू थुप्रै गर्नुहुन्छ। आज यो खेलकुद गर्नुभएको छ, अब खेलकुद गर्नु राम्रो हो कि नराम्रो हो कि के हो, तपाईँलाई के लाग्छ?
एकदमै राम्रो हो खेलकुद कार्यक्रम। हामीले यस्ता कार्यक्रमहरू टाइम टाइममा समय समय गरिराख्नुपर्छ, किनभने हामीहरू युवाहरू यति लागु उसमा हुन्छ नि चुरोटहरू गाँजाहरू खाइरहन् कि आजभोलि धेरै मान्छेहरू युवाहरू त्यसमा बिग्रिरहेको छन्। अब खेलकुद गऱ्यो भने हामी यसमा सबै साथीहरू यसमा हामी पार्टिसिपेन्ट भयो भने हामी खेलकुदले हामीलाई देशलाई पनि चिनाउँछ, गाउँलाई पनि चिनाउँछ, अनि आफ्नो स्वास्थ्यको लागि पनि एकदमै राम्रो भएको हुनाले यस्ता कार्यक्रमहरू अझै थप अझ धेरै बढाउनु पर्ने आवश्यक छ। अझ फेरि
जस्तो तपाईँले चाहिँ लागु औषध दुर्व्यसनमा युवाहरू फसिरहेका छन् भन्नुभएको छ, त्यसलाई न्यूनीकरण गर्नुको लागि वडा सरकारले के गर्न सक्छ?
त्यही हो, सबभन्दा ठुलो भनेको खेलकुदै हो। खेलकुदबाट धेरै युवाहरू चाहिँ आजभोलि मैले धेरै युवाहरू देखिरहेको छु होइन, त्यस्ता एकदम लागु औषधमा फँसेको मान्छे अहिले खेलकुद भएर यसमा बिजी भइरहन् कि यो बिजी भएको कारणले हामीलाई धेरै खुसी लागिरहेछ, किनभने वाडाका युवाहरू अब त्यसमा चुरोटमा गाँजामा हरेक अरूमा फँसेको कारणले अब यस्तो यो कार्यक्रमहरूले हामीलाई धेरै फाइदा र हामीलाई झन् थप वाडालाई पनि चिनाउने प्रयास गरेको भएको हुनाले हामी वाडा अध्यक्षलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ फेरि यस्ता कार्यक्रम अझ फेरि धेरै गर्नुपर्ने आवश्यक ठान्छु म।
अब यो निर्वाचन भइसकेपछि उहाँले यो पहिलो पटक होइन फुटबल खेलाएको, दोस्रो पटक हो, दोस्रो पटक, योभन्दा अगाडि पनि गर्नुभएको।
दोस्रो पटक हो हजुर, भइसक्यो हजुर, भइसक्यो
यो दोस्रो पटक हो, जस्तो खेलाडी छनौटहरू गरेर अर्को पालिकामा जाने, अन्य वडामा जाने खेलकुद त भइराखेका हुन्छन्, त्यहाँ जाने खालको त्यो माहौल वडा कार्यालयले गराएन के छ?
हजुर। वडा स्तरीय गेम अघिल्लो वर्ष पनि भएको थियो, वडा स्तरीय फुटबल गेमहरू भएको थियो, अब यस वर्ष पनि भएको थियो। अब त्यसको लागि खेलाडीको लागि त अब धेरै अब सबै यस वडाका जनप्रतिनिधिहरू युवा साथीहरूले सबैले मिलेर होइन एउटा जसको ट्यालेन्ट छ होइन, जो खेलाडी राम्रो खेल्छ उनीहरूलाई एउटा राम्रो तरिकाले उनीहरूलाई बनाएर अब गाउँपालिका स्तरीय जिल्ला स्तरीयमा यो वडाबाट पठायो भने झनै वडाको नाम पनि चर्चामा आउँथ्यो भन्ने हो।
हजुर, अब जस्तो कि अब यसपछि वडा कार्यालयले, वडा अध्यक्ष सदस्यज्यूहरूले यो वडालाई नमुना वडा बनाउनुको लागि के गर्दैको भए हुन्थ्यो, तपाईँको विचार के छ?
अब त्यसको लागि त सबै अब हरेक क्षेत्रमा अब जस्तै खेलकुद भयो, अनि त्यसपछि खानेपानी भयो, यातायात भयो, त्यसपछि रोड मर्मतहरू भयो। अब यहाँका वार्ड अध्यक्षले गर्नुभएको छ होइन, धेरै हदसम्म गर्नुभएको छ। अघिल्लो वर्षभन्दा पनि यो वर्ष धेरै राम्रो भइरहेछ कार्यक्रमहरू। अझ पनि यसलाई झनै अझ पनि धेरै गर्नुपर्छ होइन। अब प्रत्येक युवाहरूलाई एउटा एकजुट बनाएर होइन हामीले अब त्यस्तो कार्यहरू नीतिहरू ल्याउनुपर्छ।
तपाईँको वडा अध्यक्ष अन्य वडा अध्यक्षभन्दा के फरक हुनुहुन्छ?
फरक छन्, अब आफै खटिन्छन् होइन, वार्ड अध्यक्ष आफै एउटा हुन्छ नि, जुन ठाउँमा समस्या पऱ्यो त्यो ठाउँमा जान्छन्, आफै जान्छन्। अनि हरेक सानो सानो बच्चाहरूको पनि गुनासोहरू सुन्छन् उनीहरू। मैले देखे अनुसार कि अब मैले अस्ति आफै मैले अब साथीहरू भन्न लागेको थिएँ, दाइ फुटबल ड्रेस चाहियो, फुटबलहरू छैन भने मैले आफै फोन गरेँ दाइलाई। अनि दाइले के भन्यो भनेपछि ल हुन्छ भाइ आउनुहोस्, एउटा छाप ल्याएर आउनुहोस्, एकदम सरल तरिकाले के त्यस्तो वाडा चाहिँ हामीले पाएको छ। एकदम खुसी लाग्छ मलाई होइन। पहिलाको जस्तो वाडा चाहिँ अलिकता त्यस्तो थिएन होइन, त्यस्तो लिङ्क पनि थिएन हामीसँग। अहिले चाहिँ एकदम फोनको आधारमा, म्यासेजको आधारमा होइन, अब युवाहरूलाई के के चाहिने हो, फुटबल चाहिने भएपछि अस्ति फुटबल वितरण गर्नुभयो, त्यो चाहिँ एकदमै स्वागतयोग्य काम हो। अझ पनि यस्ता कामहरू गर्दै जानुपर्छ भन्ने भावना राख्छु म।
दर्शकबिन, हामीसँग युवा हुनुहुन्छ, उहाँ खेलकुद क्षेत्र थुप्रै सामाजिक कार्यमा अघि अग्रसर भएर लाग्नुहुन्छ र वडा स्तरीय खेलकुदको सचिव पनि हुनुहुन्छ उहाँ, खेमराज भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँहरूले खेलकुद सुरु गर्नुभयो होइन,
हजुर, खेलकुद विविध कारणवश हिजो नै हुने खेलकुद हो। आज विविध कारणवश आजबाट हामीले सुरु गऱ्यौँ। प्राविधिक मिस्टेकले गर्दा सुरु पत्र पनि पुगेन, अब समय पनि छोटो थियो हामीसँग।
पत्र पुगेन होइन,
पत्र चाहिँ हामीले काट्यौँ।
तपाईँले आफ्नै वडामा पनि पुग्नु सक्नु भएन।
वडामा त पुग्न सक्यौँ हामीले, खबर चाहिँ गऱ्यौँ वडा सदस्यज्यूहरूलाई फोनद्वारा पनि खबर गऱ्यौँ, अनि समितिहरूलाई, अनि वन समितिदेखि लिएर नमुना विद्युत ग्रामीण।
अब पैसा वडाको कार्यालयबाट पैसा दिने नै सदस्यहरू नै आएनन् त कार्यक्रममा।
हजुर, त्यही त अब खै अब हामी उहाँ गएर चाहिँ अब प्रत्यक्ष हेर्न सकेनौँ, अब फोन चिठीद्वारा भन्यो, कसैले बिसन्चो जनाउनु भयो, अब कसैले टाइम बाहिर गएको छु भन्ने कुराहरू गर्नुभयो। अनि
अब तपाईँको वडामा थुप्रै विद्यालयहरू पनि छन्, सङ्घ संस्थाहरू छन् होइन, थुप्रै छन्, त्यहाँको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू पनि आउनु भएन त।
त्यो यस्तो भयो, हामीले कि त अब धेरै लामो समयदेखि अब अगाडि 10-15 दिन अगाडिदेखि तयारी गरेको भए हामी भव्य सभ्य रूपले कार्यक्रम गर्ने नै थियौँ, तर अवधि छोटो भयो एकदमै।
यो कार्यालय, वडा कार्यालय, वडा अध्यक्षज्यूहरूको कमजोरी हो कि या तपाईँहरूको समूहको यो चाहिँ तपाईँहरूको वडा अध्यक्ष यो चाहिँ सदस्यहरूको तपाईँहरूको कमजोरी कसको हो?
होइन, यसमा चाहिँ अब कमजोरी चाहिँ हामी अब वडा अध्यक्षज्यूले त उहाँले अब बोलाउनु भयो, समिति गठन गर्न लगाउनु भयो, समिति गठन भयो। समिति गठन भइसकेपछि त अब त्यहाँ काम गर्ने त समितिले नै हो। अब समितिबाटै नै कमजोरी भएर त्यही विविध कारणले गर्दा अलि ढिला भयो। अब दसैँ तिहारले गर्दा पनि हामीले अलि छिटो गर्नुपर्ने भएको कारणले यो अलि समस्या आएको यसमा।
तपाईँ यो जुन बर्दगुरिया 4 का वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई कसरी लिनुहुन्छ तपाईँ? उहाँ तलब नलिने वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, तलब भत्ता लिनुहुन्न, गरिब दिनदुखीको लागि बाँडिराख्नु भएको छ, अनि खेलकुदहरू थुप्रै कपाल कटिङ लगायत थुप्रै कामहरू युवाको लागि गरिराख्नु भएको छ।
हजुर,
उहाँलाई तपाईँ कसरी चिन्नुहुन्छ, कसरी लिनुहुन्छ?
होइन, उहाँ त हामी युवाहरूले नै रुचाएर, हामी युवाहरूले नै चाहेर आउनुभयो हो नि त, होइन? एकदमै राम्रो छ। सबै हामी युवाहरू, गाउँ समाज, टोल सबै उहाँको तर्फबाट पोजिटिभ नै छ। उहाँले गर्नुभएको कामहरू होइन, प्रत्येक वर्ष प्रत्येक महिना अनि हरेक कामहरूको सूचनाको आधारमा कामहरू गर्दै आउनु भएको छ, राम्रो गर्दै हुनुहुन्छ, एकदमै राम्रो छ।
तर चाहिँ जसरी तपाईँहरू युवाहरूलाई उहाँले विभिन्न तालिमहरू ल्याउनु भयो, तालिम दिनुभयो, तालिम सिकेपछि युवाहरू कहाँ छन् अहिले पनि थाहा छैन होला होइन, तर पनि विभिन्न कामहरूमा सडकहरूमा सूचना निकाल्नुहुन्छ, आफै गएर चाहिँ गाईबस्तु नबान्नु भन्नुहुन्छ। तर थुप्रै क्लबहरू वडा नम्बर 4 मा छन्, युवाहरू छन्, तर युवाहरूले साथ दिएको अवस्था देखिएन, वडा अध्यक्षले मात्रै साथ दिएको अवस्था देखियो, स्थानीय बुद्धिजीवीहरू भन्छन्।
त्यसमा यस्तो हुन्छ, अब उहाँ अब लाग्नुहुन्छ, जानुहुन्छ, अब खटिनुहुन्छ। अब युवाहरूको के हुन्छ भन्दाखेरि अब सबैको अब त्यतैतिर त्यति टाइम पनि हुँदैन होइन। अब कोही अब युवाहरू त हाम्रो 4 नम्बर वडामा अहिले अब यो दसैँ तिहारको छुट्टीले गर्दा मात्रै यति जम्मा भए, नत्र हाम्रो 4 नम्बर वडामा लगभग लगभग बाहिरै छन् होइन। हाम्रो यो ठाउँमा भएकाहरूले पनि अब कहिलेकाहीँ टाइम निकाल्छन्, अब टाइम निकालेपछि अब त्यति उ गर्दैनन्, किनकि अब त्यति सहभागी अब यही कार्यक्रममा पनि अब समितिको मात्रै होइन नि त, यो त एउटा 4 नम्बर वडाकै हो। अनि म्यानेजमेन्टदेखि लिएर स्टेज कार्यक्रमहरू अब यिनी केटाहरू युवाहरूलाई बोलाउँदाखेरि पनि उपस्थित भएनन् भनेपछि अब त्यो त अरूको बाटोमा गाई गोरुहरू ल्याएर बाँधेको छ भने उनीहरूलाई के मतलब हुन्थ्यो त्यो अलि
अब जस्तो कि अब यसपछि वडा अध्यक्षज्यूले कामहरू गर्नुभएको छ, राम्रो गर्नुभएको छ, तपाईँहरूले भन्नुभएको छ। अब वडा कार्यालय, वडा अध्यक्षज्यू, सदस्यज्यूले वडा अध्यक्ष यो वडालाई राम्रो बनाउनुको लागि, नमुना वडा बनाउनुको लागि के गर्दै गए भए हुन्थ्यो र तपाईँ युवाहरूले पनि के गर्दै गए हुन्थ्यो जस्तो लाग्छ?
होइन। यो एकदमै राम्रो छ, एकदमै यो 1.5 वर्षमा नै हाम्रो नमुना वडा बाहिर वडाहरूबाट जुन प्रतिक्रिया आउँछ नि त्यो हिसाबले चाहिँ यो नमुना वडा नै भइसकेको छ। यस्तै कामहरू निरन्तर गर्दै जानुभयो भनेपछि अवश्य पनि हाम्रो साथ सपोर्टहरू हामी युवाहरूले गर्ने, उहाँले भाइहरू यहाँ यसरी उपस्थित भइदिनु पऱ्यो, यहाँ यस्तो हुँदैछ भनेर उहाँले खबर गर्नुभयो भनेपछि हामी आफ्नो पर्सनल काम छोडेर पनि उहाँको पछि दौडिनेछौँ र लाग्नेछौँ, लागेको पनि छौँ। अब त्यो हरेक सानो कमी कमजोरीहरू त अब सबैबाट हुन्छ होइन, अब त्यस्तो चाहिँ हुँदैन। वडा अध्यक्ष सदस्यहरूले हामीले राम्रो पाएका छौँ, तर उहाँले वडामा भएको सम्पूर्ण कार्यक्रम क्रियाकलापहरू पनि एकदमै राम्रोसँग गर्दै जानुभएको छ। आशा छ भोलिको दिनलाई पनि निरन्तरता दिनुहुनेछ। आशा भरोसा युवाहरूको टुटाएर भोलि त्यो आफ्नो जुन लेभल छ नि त्यो लेभललाई चाहिँ गर्नु हुँदैन, त्यस्तो भन्ने पूर्ण विश्वास छ हामीलाई।
दर्शकबिन, यति बेला हामीसँग बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगतबहादुर साई हुनुहुन्छ। उहाँको नाम सबैले थाहा पाउनु भएको छ। उहाँ चर्चा परिचर्चामा पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, सम्पूर्णमा नमस्कार।
अब तपाईँले वडाका विभिन्न भाइ बहिनीहरूलाई त गर्नुभएको छैन, भाइहरूलाई क्रिकेट, फुटबल, भलिबलको लागि खेलकुद 1 लाख रुपियाँ छुट्याउनु भएको रहेछ। बहिनीहरूलाई पनि छुट्याइदिएको भए राम्रो हुन्थ्यो, बुद्धिजीवीहरू भन्छन्, किन छुट्याउनु भएन वडा अध्यक्षज्यू?
यो खेल बहिनी र भाइसँग होइन, हामीले खेल कार्यक्रम खेलाउनको लागि हामीले बजेट छुट्याउने हो। भाइ बहिनीको खेल्ने खेलाडी हुनुहुन्छ भने चाहिँ इमिडिएटली अहिले पनि कोही खेलाडी बहिनीहरू अथवा उहाँले पाउनुभएको छैन भने चाहिँ उहाँले के गर्नुपर्छ, म गर्न तयारी छु। जो जोले खेलमा इच्छुक हुनुहुन्छ उहाँले पार्टिसिपेट गर्नुभएको छ। पक्कै महिला दिदी बहिनीहरू कोही पनि कार्यक्रममा इच्छुक हुनुहुन्छ, कुनै कार्यक्रम गराउनुहुन्छ भने म इमिडिएटली अहिले पनि यहाँ गराउन तयार रहेको
सूचनामा त आएन, पुरुष मात्रै आयो भन्ने छ त।
यो सूचनामा त्यो त यो सूचनाको चाहिँ यहाँ जुन उपभोक्ता समितिको जुन गठन गरेको थियो उहाँको समितिको कमजोरी हो।
तपाईँले निर्देशन दिनु भएन?
मैले के भन्दाखेरि मैले उपभोक्ता समिति गठन गरिसकेपछि मैले इन्टरफियर गर्दैन, किन जहाँ कुनै ठाउँमा इन्टरफियर हुन्छ भने चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि समस्या उत्पन्न हुन्छ।
निर्देशन
हामी निष्पक्ष रूपमा कसैलाई जिम्मा दिइसकेपछि उनीहरूले आफ्नो स्वतः रूपमा उहाँले काम गर्नुपर्छ भन्ने मान्यता म राख्दछु, किनकि त्यो कार्यक्रम सफल पार्नको लागि सबै कुरामा मैले इन्टरफियर गर्न लागि त्यो कार्यक्रम सफल हुन सक्दैन। त्यो जिम्मेवारी पाएको मान्छेले जिम्मेवारी राम्रोसँग वहन गर्न सक्दैन। त्यही भएर हामीले दिएको जिम्मेवारी उहाँले कस्तो रूपमा वहन गर्नुभयो भन्ने कुरा त्यो समितिमा जाओस्। एक वर्षको कार्यकालमा, 16 महिनाको कार्यकालमा जति पनि समिति गठन भए त्यो समिति गठन गरिसकेपछि उहाँले पूर्ण रूपमा हामीले जिम्मेवारी दिएका छौँ। त्यहाँ कुनै किसिमको इन्टरफेयर हामीले जनप्रतिनिधिले गरेका छैनौँ। आगामी 5 वर्षमा हामी त्यस्ता कुनै पनि क्रियाकलाप हामी गर्दैनौँ पनि।
कुनै ठाउँमा भ्रष्टाचार विसङ्गति भए पनि बोल्नुहुन्न तपाईँहरू?
भ्रष्टाचार भएपछि भ्रष्टाचार हुने वातावरणै गर्दैनौँ। आजसम्म कुनै पनि समितिमा भ्रष्टाचार 10 रुपियाँ भएको पनि देखाउन सक्नुहुन्छ, तपाईँ देख्न पाउनुहुन्न। भ्रष्टाचार भएको ठाउँमा इन्टरफेयर गर्छौँ। अरू कुराहरूमा प्रमुख अतिथि कसलाई बोलाउने, कसलाई अतिथि बोलाउने, को कार्यकर्तालाई बोलाउने, को टिमलाई खेलाउने, के गराउने भन्ने कुराहरू इन्टरफेयर मैले सबै गर्न लागि त मैले त आफ्ना नातावाद, कृपावाद, पार्टीगत अनि सबै कुराहरू गर्न सक्छु नि त। त्यो पछि उनीलाई जिम्मा दिएको कुनै मतलब हुन्छ? मतलब हुँदैन। त्यही भएर हामीले पूर्ण रूपमा उनीलाई जिम्मा दिएका छौँ। कुनै पनि ठाउँमा भ्रष्टाचार हुन्छ, उनीहरूले काम राम्रोसँग गर्नुहुन्न भने हामी खबरदारी प्रत्येक पाइला पाइलामा गरिरहेका छौँ, गर्छौँ पनि। तर अरू कुरामा चाहिँ हामीले इन्टरफेयर गर्दैनौँ।
अघिल्लो वर्ष कति हजार या कति लाखको तपाईँहरूले यो खेलकुदमा छुट्याउनु भएको थियो?
पोहोर साल हामीले खेलकुद पक्कै पनि छुट्याएका थिएनौँ, तर खेलकुद गर्नुपर्छ भनिसकेपछि हामीले चाहिँ 20,000 रुपियाँ छुट्याउने निधो गरेका थियौँ। 20,000बाट हामीले चाहिँ छुट्याएर एउटा वडा स्तरीय फुटबल कार्यक्रम गरेका थियौँ। पक्कै त्यस कार्यक्रममा चाहिँ त्यो पैसा गाउँपालिकाबाट हामीले प्राविधिक मिस्टेकले गर्दा हामीले गाउँपालिकामा सम्झौता नगरिकनै समय कम भएको कारणले गर्दा हामीले गेम खेलायौँ र गेम खेलायौँ। गेम खेलाइसकेपछि त्यो कार्यक्रम सम्पन्न भयो। तर त्यो बजेट पक्कै पनि वडा कार्यालय गाउँपालिकाबाट निकास नभइसकेपछि हिमालय युवा क्लबका साथीहरूले चाहिँ त्यो पैसा आफैले म पनि वडा अध्यक्षले चाहिँ सम्पूर्ण समाजमा यसरी आफ्नो सेवा सुविधा नलगेर काम गरिरहेको छ। हामी त्यसो भए चाहिँ पैसा ननिस्केपछि चाहिँ हिमालय युवा क्लबका अध्यक्ष विकास गौतमले चाहिँ यो पैसा म आफै तिर्छु भनेर उहाँले चाहिँ फर्स्ट प्राइज, सेकेन्ड प्राइज सबै प्रमाणपत्र उहाँले सहयोग गर्नुभएको छ। हिमालय युवा क्लबका अध्यक्ष विकास गौतमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ अब तपाईँहरूले 1 लाख छुट्याउनु भयो होइन? अब क्रिकेट छ, फुटबल छ, भलिबल छ, जो खेल गराउनु भएको छ यो एकदमै राम्रो कार्य हो र यसबाट खेलाडीहरू छनौट गरेर अन्य पालिका अन्य वडामा खेल्न लगाउने पठाउनेमा भएन भन्ने पनि छ।
विशेष गरी सबैभन्दा ठुलो समस्या भनेको अहिले युवाहरू पलायन भइरहेका छन्। कोही पनि युवा भाइ बहिनीहरू अहिले दसैँ तिहार भएको कारणले गर्दा यी दसैँ दिवाली छठ पर्वको लागि भाइ बहिनीहरू काठमाडौँबाट, धनगढीबाट, इन्डियाबाट, कहीँ बाहिरबाट आउनुभएको छ। दसैँ सिद्धिने बित्तिकै, तिहार सिद्धिने बित्तिकै गाउँटोलमा तपाईँ युवाहरूलाई भेटाउनुहुन्न।
कहाँ जान्छन् युवाहरू?
कोही विदेश गइरहेका छन्, कोही काठमाडौँ गइरहेका छन्, पढ्न गइरहेका छन्, कोही इन्डिया गइरहेका छन्। यो समस्या भनेको यो सुरुदेखि नै अन्त्यसम्म, किनकि युवाहरूले यहाँ रोजगार पाएका छैनन्, राम्रो पढ्न पाएका छैनन्, राम्रो शिक्षा आर्जन गर्न पाएका छैनन्। त्यो भएको कारणले गर्दा चाहिँ हामीले यहाँभित्रबाट उत्पादन भएका राम्रा भाइहरू हुनुहुन्छ, हाम्रो यहाँ परवेश साउद हुनुहुन्छ, उहाँले चाहिँ जिल्ला स्तरीय खेलकुद खेलिसक्नु भएको छ। परेश भाइ हुनुहुन्छ, सिद्ध बिनाडीहरू हुनुहुन्छ, जुनसुकै क्षेत्रमा अब्बल हुनुहुन्छ, आफ्नो खेलमा, फुटबलमा, क्रिकेटमा, भलिबलमा राम्रो खेल्नुहुन्छ भने चाहिँ वडा अध्यक्षको हैसियतले, जनप्रतिनिधिको हैसियतले र व्यक्तिगत हैसियतले उहाँलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ म गर्न तयार रहेको छु। म बोलीभन्दा पनि व्यवहार गरेर देखाउनमा निर्भर रहन्छु, म त्यो सोध्छु। त्यही भएर यहाँभित्रका कुनै पनि भाइ बहिनीहरूले गाउँपालिका खेल्नको लागि, जिल्ला स्तरीय खेल्नको लागि, राष्ट्रिय स्तरको खेल्नको लागि कुनै पनि चिजको आवश्यक पर्छ, हामीले दिन सक्छौँ भने हामी दिन तयार रहेको जानकारी गराउन चाहन्छौँ।
अब यो कार्यक्रम राख्नु भएको छ होइन, कार्यक्रममा एकदमै मान्छेहरूले राम्रो भनिरहेका छन्। यो चाहिँ अहिले धेरै ठाउँमा फुटबल खेलहरू, भलिबलहरू, क्रिकेटहरू भइरहेको छ। अब यसपछि के गर्ने तयारीमा हुनुहुन्छ?
विशेष गरी हामीहरू जनप्रतिनिधिको निर्वाचित भइसकेपछि जनप्रतिनिधिले सम्पूर्ण क्षेत्रमा काम गर्नुपर्छ भन्ने मान्यता हो। अहिले विशेष गरी युवा पिँढीहरू विदेशतिर पलायन भइरहेको, विशेष गरी युवाहरू कुलतमा फसिरहेका छन्। कुलतलाई रोक्नको लागि यस्ता किसिमका विभिन्न किसिमका खेलकुदहरू सम्पूर्ण गाउँपालिकामा वडाहरूमा भयो भने पक्कै पनि भाइ बहिनीहरू यतातिर बिजी हुनुहुन्छ र उहाँ खेलप्रति आकर्षित हुनुहुन्छ र उहाँ उतातिर गइसकेपछि त्यस्ता कुलतबाट बच्नको लागि ठुलो राहत हुनसक्छ भन्ने हिसाबले हामीले विभिन्न टाइममा विभिन्न किसिमका खेलकुद पनि गरिरहेका छौँ र युवाहरूलाई कुलतमा नफस्न दिनको लागि के गर्नुपर्छ, विभिन्न किसिमका कार्यक्रमहरू, जनचेतना कार्यक्रमहरू, लागु पदार्थ दुर्व्यसनका कार्यक्रमहरू सम्पूर्ण टोल टोलमा विद्यालयमा हामी गएर गरिरहेका छौँ। र यो भनेको मेन भनेको यो स्वस्थ रहन सक्ने, आफ्नो ठाउँलाई चिनाउन सक्ने, देशलाई चिनाउन सक्ने र युवा भाइ बहिनीहरूले भोलि प्रगति गर्नुभयो भने वडा नम्बर 4 को पनि नमुना उडाउन हुनसक्छ। त्यसले यस्ता किसिमका कार्यक्रमहरू जुन युवा जो वडा नम्बर 4लाई राम्रोसँग सजिलै रूपमा सहयोग गर्ने, वडा नम्बर 4लाई नमुना बनाउनको लागि सहयोग गर्ने कार्यक्रमहरूमा यो खेलकुद पर्दछ र यसको लागि चाहिँ हामीले 1 लाख रुपियाँ बजेट छुट्याएका थियौँ। पक्कै पनि हामीसँग बजेट बढी भएको बढी छुट्याउँथ्यौँ। 1 लाख भन्ने कुरा सामान्य हो मलाई लाग्छ। हामीले चाहिँ बर्दगुरिया गाउँपालिकाबाट हामी चाहिँ वडा नम्बर 4 को लागि 80-81 का लागि चाहिँ 80-81 का लागि 30 लाख रुपियाँ पाएका थियौँ। 30 लाखमध्ये हामीले 1 लाख रुपियाँ छुट्याएका छौँ। पक्कै पनि हामीले 1 करोड पायौँ भने 5 लाख पनि छुट्याउन सक्थ्यौँ। विभिन्न किसिमका भलिबल, क्रिकेट, खोखो अनि पछि कबड्डी विभिन्न किसिमका कार्यक्रम गर्न सक्थ्यौँ। जति चाहिँ बजेट त्यही हिसाबले हामीले 1 लाख रुपियाँ छुट्याएका छौँ। 1 लाख पनि बढी हो जस्तो मलाई लाग्छ, जुन 30 लाखको मध्येको लागि मलाई यो लाग्छ।
अब जस्तो खेलकुदहरू गर्नुभएको छ, अब यसपछि तपाईँ जस्तो कि विभिन्न तालिमहरू दिइराख्नुहुन्छ, यो खेलकुद गर्नुभएको छ, अब ती युवाहरू पछि तालिमहरू तपाईँले दिइरहेका ती तालिमहरू पछि फलोअप हुन्छ कि नै? ती युवाहरू चाहिँ तालिम दिनुभयो, तालिम दिइसकेपछि ती युवाहरू कहाँ छन् भन्ने केही हुन्छ त्यस्तो?
पोहोर साल हामीले 3, 4, 5वटा कार्यक्रम चलाएका थियौँ। 5वटा कार्यक्रममा धेरै भाइ बहिनीहरूले बौनिया बजारमा, चुवामा विभिन्न ठाउँमा पसल खोलेर आफ्नो व्यवसायमा लागिसक्नु भएको छ। अहिले पनि अब यसपछि माला पोते बुन्ने कार्यक्रमको इन्टरभ्यू भइसकेको छ। अब 5 गतेदेखि चाहिँ अब कार्यक्रम उद्घाटन हुनेछ। त्यसपछि चाहिँ हामीहरूको ड्राइभिङको लागि चाहिँ 20 जनाको लागि ड्राइभिङ सिकाउने भनेर हामीले वडामा राखेका छौँ। त्यहाँ पक्कै पनि हामीहरूको चाहना भनेको विशेष गरी महिला दिदीबहिनी, एकल महिला दिदीबहिनीहरू जो भोलिका दिन ड्राइभिङ सिकेर उनीहरूले आत्मनिर्भर बन्न सकुन् भन्ने कुरा हामी सोचेका छौँ, सल्लाह गर्छौँ। यहाँको जनप्रतिनिधिसँग, हाम्रा वडाका राजनीतिक दलसँग सहयोग गर्नेछौँ र विभिन्न किसिमका हामीले विभिन्न ठाउँमा अहिले समन्वय गरिरहेका छौँ। यस्ता तालिम लिएका मान्छेलाई, तालिम दिएका मान्छेलाई हामी प्रत्यक्ष भेटेका छौँ। हामीले तालिम दिने हो, यस्तो गर्नुहोस् भन्ने हो, तपाईँलाई कुनै आवश्यक छ भनेपछि हामी तपाईँलाई सहयोग गर्छौँ, आर्थिक सहयोग गर्छौँ। विभिन्न किसिमका मन्त्रालयहरूमा, प्रदेश सरकार, गाउँपालिकामा त्यस्ता किसिमका कुराहरू खुलिरहेका हुन्छन्। सहयोग गर्ने कार्यक्रममा हामीले नाम छनौट गरेर त्यहाँ पठाउने काम गरिरहेका छौँ। तालिम सिकाइसकेपछि उहाँहरूले हाम्रो सम्पर्क आएर कुनै आवश्यक चाहिन्छ भने चाहिँ हामीले गरिरहेका छौँ। प्रत्येक मान्छेलाई सिकाएका मान्छेलाई तपाईँ गर्नुहोस् गर्नुहोस् भन्ने हामी सक्दैनौँ, तर हामीले सिकाएर आत्मनिर्भर बनाउन हामी प्रयास गर्नेछौँ, प्रयास गरेर लागिरहेका छौँ।
अन्त्यमा के भन्नुहुन्छ सबै दर्शकहरू, नेपाली जनताहरू, बर्दगुरिया 4 का बासिन्दाहरूलाई?
सम्पूर्ण नेपाली जनता तथा बर्दगोरियावासी, बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 वासी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आउने गरेको शुभ दीपावली छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि खेलाडी भाइ बहिनीहरूले जुनसुकै वडा नम्बर 4 का आमा बुवा दाजुभाइले कुनै पनि समस्या छ भने प्रत्यक्ष रूपमा वडा नम्बर 4 को कार्यालयमा सम्पर्क राख्नुहोला। जनप्रतिनिधिमा भागमल चौधरी, अशोक, माया र बिमला अनि पुष्कर र म छौँ। उहाँहरूलाई कुनै पनि आफ्नो टोलमा समस्या परेको बेला एनी टाइम जति पनि कल गर्न सक्नुहुनेछ। सदस्यज्यूहरूले कल नसम्पर्क गरेको, उहाँको कुरा नसुनेको खण्डमा वडा नम्बर 4 को वडा अध्यक्षलाई सम्पर्क गर्न सक्नुहुन्छ र विशेष गरी वडा नम्बर 4 को वडा अध्यक्षले पनि त्यस्ता कुराहरू, उहाँका कुराहरू सुनिरहेको छैन भने त्यहाँभन्दा माथिल्लो निकायलाई गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुन्छ, उहाँ गएर सम्पर्क राख्नुहुन्छ। हामी भनेको जनप्रतिनिधि भनेको तपाईँको सेवाका लागि आएका हौँ र सेवा गर्नको लागि एकदम तत्पर रहेका छौँ। तपाईँहरूले हामीलाई कति काम दिनुहुन्छ भन्ने कुरामा तपाईँको हातमा रहेको छ। तपाईँको सम्पूर्ण कुराहरू गर्नको लागि एकदम आतुर रहेका छौँ, लागिरहेका छौँ, 100% काम दिइरहेका छौँ। सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।